पोखरा बसपार्क भित्र लालपुर्जा भएका र केही अतिक्रमण गरिएको जग्गामा निर्माण भएका घरटहरामा पोखरा महानगरको डोजर चलेको छ। बिहिबार चलेको डोजरले बसपार्कभित्र 200 भन्दा धेरै संरचना भत्काएको छ। महानगरले यसअगाडि विभिन्न समयमा यी घरटहराहरू हटाउन सार्वजनिक रूपमा सूचना दिँदै आएको थियो। अन्तिम पटक केही सामान भएको भए हटाउन बुधबारसम्मको समय दिएको र बिहिबार डोजर चलाएको हो। यी संरचना भत्काउनु अगाडि नै घरटहराका मानिसहरूले आफ्ना सामान निकालेर घरटहरा खाली गराइसकेका थिए। अधिग्रहण गरिएको जग्गा केही भाग सट्टापट्टा र बिक्री वितरण नै भएको छ भने अतिक्रमण गरेर बसेका सुकुम्बासी तथा भूमिहीनका 457 घरटहरा छन्।
वान एम भने थाहा छ नि तपाईँलाई?
ती घरटहरामध्ये केही र केही लालपुर्जा भएका जग्गामा बनेको संरचना समेत गरेर 200 भन्दा बढी घरटहरा हटाइएको हो।
वान एम।
पोखरामा बसपार्क बसाल्दा यहाँ होटल पनि चाहिन्छ भनेर उपत्यका नगर विकास समितिले अन्यत्र बसोबास गरेकालाई पनि बसपार्क क्षेत्रमा ल्याएको बुझिन्छ। तिनै व्यवसायीलाई विक्रम सम्वत 2043 सालमा नगर पञ्चायत सभा र पोखरा नगर योजनाको निर्णयमा निशुल्क लालपुर्जा दिने निर्णय गरियो, तर सम्बन्धित निकायले कार्यान्वयन गर्न ढिलाइ गर्यो। त्यसपछि व्यवस्था नै परिवर्तन भयो र विक्रम सम्वत 2060 सालमा निशुल्क जग्गा पाउनु पर्नेमा 3 लाख तिरेर बसपार्कको जग्गामा बसपार्क बनाउने आश्वासनमा किन्न बाध्य पारियो। अहिले आएर राज्यले न बसपार्क बनायो न लालपुर्जा भएका धनीलाई अन्य सुविधा दियो। यसको सट्टा विभिन्न बहानामा दुःख दिने काम बाहेक केही गरेको छैन। डोजर चलाउँदै गर्दा त्यहाँ भेटिएका केही स्थानीयहरूको यस्तो भनाइ पनि थियो। महानगरले यो क्षेत्रमा डोजर लगाएर सम्याएसँगै अब पोखरामा लामो समयपछि पोखरेलीहरूको बसपार्कको चाहना पुरा हुन्छ कि भन्ने अपेक्षा भने बढेको छ। महानगरले यो क्षेत्रमा कस्तो खालको बसपार्क बनाउने त भनेर एउटा मास्टर प्लान समेत सार्वजनिक गरिसकेको छ। सम्भवतः यहाँसम्म पुगिसकेपछि अब पोखरेलीहरूको यो चाहनामा तुषारपात पक्कै लाग्दैन होला। यो सँगै लालपुर्जा बोकेर बसेका जग्गा धनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा पनि महानगरले उचित कदम चाल्नै पर्छ र उनीहरूको आवाज पनि सम्बोधन पक्कै गर्नुपर्दछ।
वान एम भने थाहा छ नि तपाईँलाई? वान एम।
अबको दिनमा यो क्षेत्रमा के हुने हो त्यो भने हेर्न बाँकी नै छ।